उनीहरूले त समय त लिन्छ नि त, होइन? त्यो समय चाहिँ हामीले पनि दिनुपर्छ। बेसिकली बढी मात्रामा रिल्याप्स हुने यो कजको रूपमा चाहिँ यो कारण चाहिँ यो पनि हो। किन भन्दाखेरि बस्छन् 4 महिना 6 महिना रिह्याब बस्छन्, त्यसपछि then after घर जान्छन्। घर गइसकेपछि एउटा एक्सपेक्टेसन त हुन्छ नि त, अपेक्षा राखेको हुन्छ नि, कस्तो किसिमको कुरा भन्दाखेरि अब मेरो परिवारले मलाई विश्वास गर्छ नि त भन्ने, होइन? तर के रहेछ त भन्दाखेरि दृष्टिकोण अब फरक फरक दृष्टिकोणबाट हेरौँ न, यता हाम्रो
परिवारको तर्फबाट,
परिवारको तर्फबाट पनि, यता तर्फबाट पनि, बिरामी नै राइट वर्ड, एकदमै बिरामी नै भन्नु इम्पोर्टेन्ट छ।
बिरामीको तर्फबाट।
अनि बिरामीको ऊबाट हेर्ने हो भने चाहिँ विगतको क्रियाकलाप त्यस्तै थियो, होइन? अस्तव्यस्तता अनि आफूले गरेको जति पनि कार्यहरू छ नि, एक्टिभिटिजहरू त्यस्तै थियो। अनि बारम्बार त्यो कुरा दोहोरिरहेको थियो, रिपिट भइरहेको थियो क्या नि त। त्यो कारणले गर्दाखेरि अब परिवारले पनि एकैचोटि विश्वास गर्ला भन्ने पनि छैन, होइन? किनभने फेरि दोहोरिन सक्छ भने उनीहरू त फियरमा छन्। जसरी चाहिँ एउटा बिरामी, एउटा ड्रगमा लागेको व्यक्तिहरू इन्सिक्योर छन् अथवा चाहिँ उनीहरू चाहिँ अलिकति हुन्छ नि फियरमा छन्, होइन? त्यसरी नै परिवार पनि छन्, को एडिक्ट भनेर भनिन्छ नि, जति ग्रसित छन् उनीहरू परिवार पनि त्यति ग्रसित छन्, होइन? अनि त्यो हिसाबले चाहिँ बिरामीको ऊबाट चाहिँ हेर्नु पर्दाखेरि चाहिँ they need to change their behavior कि किन बिहेभियरले नै परिवर्तन गर्ने रहेछ सोचलाई। किन भन्दा हिजोको दिनमा मेरो बिहेभियरले गर्दाखेरि त्यो सोच परिवर्तन भएको हो नि त। कस्तो सोच भन्दाखेरि एकैचोटि जन्मिने बित्तिकै अथवा चाहिँ हुर्किने बित्तिकै मलाई चाहिँ विश्वास नगरे होइन नि त, होइन? मैले गर्दै गएपछि त्यो व्यवहारले गर्दा त्यो अनि परिवर्तन आएको हो नि त, होइन? परिवारमा पनि विश्वास गर्न छोडे हो नि त। गल्ती बारम्बार इन्सेन के इन्सेन पागलपन, बलौटीपन बारम्बार गरेको भएर त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब एकैचोटि एक्सेप्ट भन्दा पनि एकैचोटि ट्रस्ट नगरेको हुनसक्छ यताको ऊबाट चाहिँ, बिरामीको ऊबाट चाहिँ। अब परिवारको दृष्टिकोणबाट अथवा त्यो पक्षबाट हेर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो कुरा बुझाउन अलिक धेरै गाह्रो रहेछ। जो चाहिँ फर्स्टमा छ उनीहरूले चाहिँ बुझ्छन् पनि, तर बारम्बार रिपिटेड भइरहेको छन् भने चाहिँ बुझाउन किन गाह्रो हुन्छ भन्दाखेरि धेरैचोटि धोका दिएको हुन्छ क्या।